दर्शकबिन, यहाँ तपाईँलाई मैले देखाएँ, यहाँ पनि फालिएको छ। यस्तो एवं रूपको पूजा यो अछाम जिल्ला, यो मध्यपश्चिमको पश्चिमी भाग र सुदूरपश्चिममा एवं रूपको पूजा गर्ने चलन छ। यहाँ तपाईँले देख्नुभयो यो काँसोको लोटा, यो यस्तो यो भाग फालिएको छ। अनि यिनी तामाका यिनी मेरो गाइडलाई सोधेँ मैले, यिनी के हो नि, कमण्डलु हुन् के हो नि? हजुर, कलश, यी तामाका कलशहरू यहाँ चाहिँ 1 2 3 4 अनि 5, यो 5, यो पनि फालिएको छ। यहाँ घण्ट छ, यस्तो फालिएको छ। यो तामाको डोटा, सानो तामाको डोटा फालिएको छ। अनि त्यसो एवं रूपले चाहिँ यहाँ पनि यस्तो भाग दिएको अथवा सानो किसिमको पूजा, यो पूजा मध्येको सानो किसिमको पूजा यहाँ मैले देखेँ। यहाँ यो कपडाहरू फालिएको छ, यिनी कपडाहरू फालिएको छ, अनि चुरा फालिएको छ, यहाँ चुरा फालिएको छ, अनि रिबन, यसरी रिबन फालिएको छ, अनि काइँयो छ, एउटा दुईवटा घण्ट छ यहाँ, अनि यो काँटा छ, उसमा लाउने काँटा छ, अनि यो कागजमा केही बेरेर फालेको हुनुपर्छ यो, अनि सेता राता ध्वजाहरू टङ्गाइएको छ, अनि एउटा यो लौरो ठहर्याइएको छ यहाँ, यो लौरो ठहर्याइएको छ, अनि यहाँ राता काला प्याला ध्वजा टङ्गाइएको छ। अनि यो यसमा के छ म हेर्छु। नमस्कार, म दाङदेखि कर्णाली प्रदेशको अछाम जिल्लाको तुर्माखाँद गाउँपालिकामा छु। मैले तपाईँहरूलाई दाङदेखि हिँड्ने बेलामा निवेदन गरेको थिएँ, त्यहाँ भनेको थिएँ यहाँको एउटा अद्भुत किसिमको भूत पूजा, प्रेत पूजा है, देवता पूजाको बारेमा मैले तपाईँहरूलाई भनेको थिएँ। त्यो देवता पूजा म तपाईँहरूलाई फेरि भन्छु, कतै मान्छे बिरामी भयो भनेपछि धामी झाँक्री बोलाएर धामी झाँक्रीले भनेअनुसार सुन चाँदी तामाको गाग्री, भाँडाकुँडाहरू, ताउली गाग्रीहरू त्यो भाग फाल्ने यहाँ चलन छ। त्यही भाग फालेको छायाङ्कन गर्न म यहाँ आएको छु। मेरो गाइडले मलाई भनेअनुसार यहाँदेखि त्यो माथि यो डाँडातिर त्यो पाइन्छ भनेर मैले सुनेको छु। कम्तीमा 1-1.5 घन्टा लाग्छ भनेर मलाई मेरो गाइडले पछाडिबाट चाहिँ कोच गरिराख्नु भएको छ। मसँग दुईजना गाइड हुनुहुन्छ। म त्यो दुईजनाको गाइडको पनि उहाँहरूको पनि म चिना परिचय गराउँला तपाईँसँग। अहिले म तुर्माखाँद गाउँपालिकाको जस्ट माथितिर छु। अब बाँकी छायाङ्कन म वहीँ गएर देखाउँछु तपाईँहरूलाई। यहाँ पनि केही भएको मेरो गाइडले मलाई जानकारी गराउनु भयो। म यहाँ जाँदैछु है। यहाँ के रहेछ, यहाँ पनि पूजा भएको देखेँ मैले, पूजा भएको रहेछ, के पूजा भएको रहेछ, यसलाई म यहाँबाट हेर्छु। आउनुहोस्, तपाईँ पनि आउनुहोस्। दर्शकबिन, यहाँ तपाईँलाई मैले देखाएँ, यहाँ पनि फालिएको छ। यस्तो एवं रूपको पूजा यो अछाम जिल्ला, यो मध्यपश्चिमको पश्चिमी भाग र सुदूरपश्चिममा एवं रूपको पूजा गर्ने चलन छ। यहाँ तपाईँले देख्नुभयो यो काँसोको लोटा, यो यस्तो यो भाग फालिएको छ। अनि यिनी तामाका यिनी मेरो गाइडलाई सोधेँ मैले, यिनी के हो नि, कमण्डलु हुन् के हो नि? हजुर, कलश, यी तामाका कलशहरू यहाँ चाहिँ 1 2 3 4 अनि 5, यो 5, यो पनि फालिएको छ। यहाँ घण्ट छ, यस्तो फालिएको छ। यो तामाको डोटा, सानो तामाको डोटा फालिएको छ। अनि त्यसो एवं रूपले चाहिँ यहाँ चाहिँ यो यी घण्टहरू छन्, यी घण्टहरू फालिएको छ यहाँ। अनि एवं रूपले चाहिँ यिनी घण्टहरू यतिका घण्टहरू यहाँ चाहिँ फालिएको छ। अनि यी घण्टहरू फालिएको छ। अनि तपाईँको यो सयौँ घण्टहरू यहाँ चाहिँ छन्, यी सयौँ घण्टहरू पनि यहाँ फालिएको छ। अनि शङ्ख छ, यो शङ्ख पनि फालिएको छ यहाँ। अनि पैसाहरू फालिएको छ यहाँ, हेर्नुहोस् है, पैसा, रुपियाँ पैसा पनि छन् यहाँ, रुपियाँ पैसा पनि यहाँ फालिएको छ। यसरी भाग दिने चलन छ यहाँ, यसरी यस्तो भाँडोमा हालेर भाग दिने चलन छ। यो यहाँ दुईवटा यी लोटाहरू छन् उसका तामाका। अनि एउटा पुरानो एउटा पानस छ, यो पुरानो जमानाको एउटा पानस छ, यो पानस पनि यहाँ फालिएको छ। अनि यस्ता खालके यी बत्ती, दिया बत्तीहरू पनि यहाँ फालिएका छन्। अब मैले यहाँ लाने केही होइन, मैले यहाँको भूतलाई पनि नमस्कार गरेँ, तपाईँको सामान मैले यताउता गराएँ, मैले यहीँ राखेर जाने हो, तपाईँको सामान केही लाने होइन भन्दै म यिनी सामानलाई म फेरि पुनः यहीँ हालिदिन्छु। यो शङ्ख पनि रहेछ, अर्को एउटा अर्को भिन्नै किसिमको शङ्ख। यी सामानहरूलाई मैले जम्मै यहीँ हालिदिएँ। यहीँ हालेर मैले तपाईँलाई नमस्कार गरेँ। मैले यहाँबाट केही लगेको छैन, मलाई माफ गर्नुहोला भन्दै म यहाँबाट हिँडेँ। यहाँ पनि यस्तो भाग दिएको अथवा सानो किसिमको पूजा, यो पूजा मध्येको सानो किसिमको पूजा यहाँ मैले देखेँ। यहाँ यो कपडाहरू फालिएको छ, यी कपडाहरू फालिएको छ, अनि चुरा फालिएको छ, यहाँ चुरा फालिएको छ, अनि रिबन, यसरी रिबन फालिएको छ, अनि काइँयो छ, एउटा दुईवटा घण्ट छ यहाँ। अनि यो काँटा छ, उसमा लाउने काँटा छ। अनि यो कागजमा केही बेरेर फालेको हुनुपर्छ यो। अनि सेता राता ध्वजाहरू टङ्गाइएको छ। अनि एउटा यो लौरो ठहर्याइएको छ यहाँ, यो लौरो ठहर्याइएको छ। अनि यहाँ राता काला प्याला ध्वजा टङ्गाइएको छ। अनि यो यसमा के छ म हेर्छु, यसमा के छ म तपाईँलाई हेरेर देखाउँछु। यो भाँडोमा केही टङ्गाएको, केही हालेर राखेको हुनुपर्छ। यसमा तेल छ दर्शकबिन, यसमा तेल छ, खाने तेल छ। यसमा एक चौठो छ, कम्तीमा यो 1 लिटर होला, यो 1 लिटर जति तेल छ यसमा। यो यहाँ यो सानो पूजा रहेछ। यो सानो पूजामा मैले यति मात्रै भेटाएँ। अब म अर्को ठाउँ जान्छु, एवं रूपले म अर्को ठाउँ जाँदैछु। नमस्कार सबैलाई, नमस्कार। अब बडो दुःख पीडा कष्टका साथ यो डकुमेन्ट्री बनाउने काम सम्पन्न भयो। यी डकुमेन्ट्री बनाउने क्रममा अछाम जिल्ला तुर्माखात गाउँपालिकाका लकान्द्र, तुर्माखात गाउँपालिका लकान्द्रका दुईजना सहयोगी हुनुहुन्छ है। दुईजना सहयोगीले यो डकुमेन्ट्री बनाउनुमा भरपुर रूपमा चाहिँ सहयोग गर्नुभयो, आत्मैदेखि सहयोग गर्नुभयो है। एकदमै दुःख कष्ट भोगेर ती ठाउँहरूमा हामीलाई पुर्याउनु भयो, ती ठाउँहरू हामीलाई देखाउनु भयो। देखाएर हामीले त्यहाँ गएर हामीले चाहिँ त्यो छायाङ्कन गऱ्यौँ। यो डकुमेन्ट्री, यो भिडियो तयार, यो डकुमेन्ट्री तयार पार्यौँ। यो डकुमेन्ट्री तयार पार्ने काममा यी दुईजना, एकजना हुनुहुन्छ धनबहादुर बुढा अनि एकजना हुनुहुन्छ लोकबहादुर उखेडा हुनुहुन्छ। उहाँहरूको महत्त्वपूर्ण भूमिका, अहम भूमिका रह्यो। हामी दाङबाट आएर यहाँ यो अछाममा त्यो चिजहरू हामीले फेला पार्ने हाम्रो सम्भव थिएन। उहाँहरूकै सहयोगमा यो डकुमेन्ट्री सम्पन्न भयो। यो डकुमेन्ट्री बनाउनेको खास श्रेय उहाँमा जान्छ। त्यसैले यो डकुमेन्ट्री बनाउने काममा उहाँहरूले सहयोग गरेको हुँदा देउराली अनलाइन खबरको तर्फबाट, तुलसीपुर मिडियाको तर्फबाट र देउराली अनलाइन खबरको तर्फबाट हामी उहाँहरूलाई अब स्वागत गरेर बिदाई गर्दैछौँ। उहाँको घर यहाँदेखि धेरै टाढा छ, घर जानु छ, त्यही भएर स्वागत गरेर घर जाँदैछु। स्वागत गरेर अबिर लगाइदिएर टिका लगाएर उहाँहरूलाई चाहिँ हामीले बिदाई गर्दैछौँ। अब यो अभियान चाहिँ हाम्रो सम्पन्न भयो। यो अभियानबाट हामी चाहिँ बिदाई गर्दैछौँ। धनबहादुरजी, कस्तो लाग्यो तपाईँहरूलाई?
मलाई धन्यवाद, एकदमै राम्रो लागेको छ। अब यसमा राम्रो मात्रै होइन, उहाँहरूको कुरामा के छ भने मलाई त यति खुसी भएको छ। जस्तै अब यो संस्कार र यो संस्कृतिलाई अन्त्य हुनका लागि हामीले पनि एउटा चेतना जगाएको छ। र यो अनलाइन खबर, जस्तै अब यो देउराली खबरले पनि जहाँ जहाँ श्रोताहरू, हजारौँ श्रोताहरू छन् यो विश्वभरिमा, युट्युबमा नै प्रदर्शन गर्नुपर्छ। अनि त्यसपछि अब हामी अछामको तर्फबाट पनि हामीले के छ, जसरी हामी हिजोका दिनहरूसम्म जति सहयोग गऱ्यौँ, आज पनि अब अहिले पनि हामी आगामी दिनहरू पनि सहयोग गर्ने प्रतिबद्धता नै म जाहेर गर्न चाहन्छु। र भोलिका दिनहरूमा पनि यो युट्युबमा सबैले प्रदर्शन गर्न सक्छौँ र यो संस्कारलाई हामी अन्त्य गर्न पनि अब लागिसक्यौँ। धन्यवाद।
अनि लोकबहादुर उखेडाजी, तपाईँलाई स्वागत छ। अब बिदाई गर्दैछौँ तपाईँहरूलाई। कस्तो लाग्यो? कतै दुःख पाउनुभयो कि कस्तो दुःख सुख कस्तो लाग्यो? केही राम्रो नराम्रो कस्तो लाग्यो तपाईँलाई?
हजुर नमस्ते, मेरो नाम लोकबहादुर उखेडा, भैरवस्थान वडा नम्बर 8 अछाम। अछामको हामी भैरवस्थान भन्ने गाविसमा छौँ। तर मलाई के लाग्यो भने हाम्रो यो मिन्सी भएको छुई प्रथाहरू जबै हाम्रो करोडौँको सम्पत्ति वन फाल्ने सहलमा हामी आफू नै जागरुक भएर दाङपाटी आउनुभएको साथीहरूलाई हामीले ठाउँ ठाउँमा भेगाइसकेपछि त्यहाँ करोडौँको सम्पत्तिहरू वनमा परेको रहेछ। सुना, चानी, पितल, तामो, काँसो यो साह्रै परेको रहेछ। र हामीलाई उहाँ आउनु भएर एउटा जागरुक दिनुभयो। हामीले पनि यो मनमा सोचेका थियौँ, यो गर्नुपर्छ, यो चालचलन करोडौँको सम्पत्ति वन फाल्न हुँदैन भन्ने कुराहरू हामीले सोचिराखेका थियौँ। यही ठ्याक्कै उहाँले हामीले बाटो देखाउनु भयो, उहाँलाई सहयोग गरियो। हरेक ठाउँमा जहाँ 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 जङ्गल छ त्यहाँ हाम्रो सम्पत्ति थियो। यहीँ हाम्रो यो कर्णाली उसमा किनारमा पनि धेरै थुप्रो हामीले पूर्ण हेर्न सकेनौँ। अझै सायद साथीहरू सक्नुहुन्छ भने हेर्नुहोस्। अब त्यो हजुरको जिम्मा हुनेछ। कसैले पनि यहाँ यो किन हेरे कसरी हेरे भन्ने छैनन्। किन छैनन् भने हामीले त्यो जङ्गलमा फालेको चिज हो, करोडको सम्पत्ति हो। जहाँ पनि सदुपयोग गर्नु हुन्छ भने राम्रो भई खानु, यो साह्रै हामीलाई उत्सुक भएर अथवा वन फालेको सम्पत्तिलाई सदुपयोग हुनको लागि सदुपयोग होस् भन्ने हाम्रो पनि चाहना भएर बेली छुनेरीको लागि पनि हामी 12 मिटर टाढा राखेर पनि अझ 12 मिटर पानी हालेर छुवाछुत गर्थ्यौँ। त्यो हामीले लगभग लगभग अन्त्य गर्ने भनेर अछामलै अन्त्य गर्न लगायो। यो भाग फाल्ने प्रथा अथवा निमाउने अथवा यहाँ कर्णालीमा भएको जो देवताहरू छ, यो जुम्लाबाट आएको महाभई भन्ने कुराहरू छ, कुनै ठाउँमा बाँडो भन्ने कुराहरू छ, कुनै ठाउँमा निमाउने भन्ने कुराहरू छ, कुनै ठाउँमा भूत भन्ने कुराहरू छ, राक्षस भन्ने कुराहरू छ। तर यो सबै प्रथा हट्नुपर्छ, यो चेतनाको कमी हो भन्ने कुराहरू गर्दै उहाँ हाम्रा आउनुभएका पाहुनाहरूलाई एउटा स्वागत गर्दै हामी उहाँको स्थानतर्फ भेट्दैछौँ। र यही हो मेरो स्वागत। साथ यहाँका अछामका दिदीबहिनी दाजुभाइहरू र यसमा नअल्झिनुको लागि सबैलाई नमस्कार गर्दै उहाँको स्थानलाई भ्रमण राम्रो होस् भन्दै म आफ्नो शब्दहरू यहाँ टुङ्ग्याउँदै बिदा हुन्छु।
धन्यवादजी, कस्तो लाग्यो? अब यो डकुमेन्ट्री हामीले बनायौँ, तपाईँको गाउँठाउँमा आयौँ, यी लाखौँ रुपियाँ करोडौँ रुपियाँ 5 लाख 10 लाखसम्मका यहाँ भाग फालिएको पूजा गरिएको सुना चाँदी तामाहरू पित्तलहरू काँसाहरू यहाँ फालिएको देखियो। यो डकुमेन्ट्री बनिसकेपछि हाम्रो उद्देश्य के हो त भन्नुहुन्छ भने यो डकुमेन्ट्री बनाएर यसलाई उजागर गरेर यो फाल्न हुँदैन भन्ने चेतनाको विकास गर्नु र यसलाई जो फालिसकेका छन् त्यसलाई एउटा पर्यटन क्षेत्रको रूपमा विकास गर्ने हाम्रो उद्देश्य हो। यसका लागि प्रचार प्रसार गर्नको लागि हामी आएका हौँ। यो गर्दा कतै तपाईँहरूको संस्कार संस्कृतिमाथि आघात त पुग्दैन?
धन्यवाद एपीजी। अनि जस्तै यो हाम्रो मैले सोचे अनुसारमा अहिलेसम्म के छ भने सुदूरपश्चिम र मध्यपश्चिम मैले हिजोको उसमा पनि केही बोलेको छु। अब अहिले पनि के भन्दाखेरि यो एउटा कुसंस्कार हो। यो कुप्रथालाई हटाउनुको लागि मैले अघि पनि प्रतिबद्धता गरेँ, म आगामी दिनमा पनि अझ प्रतिबद्धता गर्न चाहन्छु। तर यो जस्तो लाखौँको सम्पत्ति प्रथा सबै छ, संस्कार आफ्नो संस्कृति रीतिरिवाजमा छ, तर यो अलि अति भएको छ। हाम्रो अछाममा यो अति भयो। सारा सम्पत्ति जस्तै अब एकजना जस्तै हामीले 4-5वटा यस्तो बनायौँ, त्यो मध्ये सारा श्री सम्पत्ति नै त्यहाँ गयो भने हामीले के रहेछ त्यो संस्कारलाई त हटाउनु पर्ने अवस्था त्यस्तै छ। जस्तै अब हामी पढे लेखेको मान्छे, शिक्षित भएको मान्छेले त्यस्तो गऱ्यौँ भने अरू के होला, सामान्य मान्छेहरू के होला। त्यसैले तपाईँहरूको उसमा पनि हामीले चेतनामूलक कार्यक्रम गर्दै गर्दै हामीले भन्दै भन्दै हामीले थाहा पाएका कुरा पनि नबुझेको मान्छेले सम्झाउँदै अब हामी यो अभियानमा लाग्यौँ, सुरु भयो। र अरू यो मिडियाकर्मी साथीहरूले, पत्रकार तपाईँहरूको टोलीमा पनि म एकदमै स्वागत गर्न चाहन्छु। किन भन्दाखेरि दाङ तुलसीपुरदेखि लिएर त्यत्रो आउँदै यत्रो लामो बाटो आएर हामीलाई सघाउनु भयो, हामीलाई एउटा चेतना जगाउनु भयो, यो टिमलाई पनि म एकदमै स्वागत गर्न चाहन्छु। र आगामी दिनमा पनि यो युट्युबमा पुरै यो च्यानलभरि हेर्ने सम्पूर्ण देशव्यापी रूपमालाई पनि के गर्छु भने आगामी दिनमा हामीलाई पनि सम्पर्क गर्नु पर्यो, हामी निरन्तर रूपमा लाग्ने अभियान गर्दछौँ।
धन्यवाद धन्यवाद धन्यवाद।
धन्यवाद।
ल त अब हात मिलाउँ अब। ल ल, तपाईँहरूलाई मैले बिदाई गर्ने भएँ। अब राम्ररी जानु होला, राम्रो सहयोग गर्नुभयो है।
धन्यवाद। शोभायात्राहरूलाई पनि है,
हामीले पनि बिदाई गर्ने हो,
ल हात मिलाउँ।
शोभायात्राहरू राम्रोसँग सफल होस्।
आउनुहोस् धनबहादुर, तपाईँले पनि हात मिलाउनु। ल अबिर लगाइदिउँ, अबिर पनि लगाइदिनु। ल हाम्रो देउराली अनि तपाईँले अनि तपाईँहरूलाई लगाइदिने हामीले।
ल ए हो, ल हस्
हामी लाउँला नि, यहाँ हामीबाट गएका पाहुनालाई।
ल
ल
ल हामीलाई पनि लगाइदिनुहोस्। ल
हामी पनि स्वागत गर्न चाहन्छौँ हजुरलाई पनि, ओहोर दोहोरो सबैमा गरौँ। ल शोभायात्रा राम्रोसँग जानु होला।
ल ल हजुरहरू पनि शुभयात्रा फर्किनुहोस्।
हो हस्
अब मैले बिच बाटोमा ल्याएर हजुरलाई छोडिदिएँ है। अनि अब तपाईँहरूले यो डकुमेन्ट्री बनाउन यत्रो ठुलो सहयोग गर्नुभयो, तपाईँहरू चाहिँ अब यो नगन्य
हस् ल ल ल जानुहोस्
ल हस् हस् हस्,
सहयोग हो यो। ल
साथीहरू, ल ल
thank you, धन्यवाद।
विनाश ढोका।
ल, दुःख नमान्नु होला।
फेरि भेटौँ ल, हामी आउँछौँ फेरि।
अब आउने बाजा हामी पनि आउनको लागि फेरि आग्रह गर्न चाहन्छु।
आउँछौँ।